नमस्कार, जय मसीह। तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग आशिष भुजेल हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँ चाहिँ नेपाल क्रिस्टीय रामघाट मण्डलीका वर्सिप लिडर हुनुहुन्छ। आज हामी म्युजिक सम्बन्धी, वर्सिप सम्बन्धी फरक प्रकारले बातचित गर्ने कोसिस गर्दैछौँ। आशिष सर, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ वर्सिप लिडर हुनुहुन्छ, कति वर्षदेखि वर्सिप गरिरहनु भएको छ चर्चमा गएर?
हजुर, विगत 8-10 वर्ष अगाडिबाट म वर्सिप लिडरको रूपमा अनि म अगाडि बढिरहेको छु।
हजुर, अनि यो साधारण भाषामा वर्सिप भने के हो?
वर्सिप भन्ने चाहिँ परमेश्वरलाई उचाल्नु, उहाँलाई आदर गर्नु अनि उहाँलाई नै दण्डवत गर्नु हो। मुख्य कुरा चाहिँ दण्डवत गर्नु, जुन कुरा हामी लम्पसार परेर हामी मन्दिरहरूमा पनि कति ठाउँमा देख्छौँ कि दण्डवत गरेर घोप्टिएर दण्डवत गर्छ। अनि दण्डवत गर्नु अनि पहिलो प्राथमिकता दिनु, अनि त्यो चाहिँ आराधनाको कुराहरू पर्छ अनि सम्बन्धको कुरा पनि पर्छ। अनि यो चाहिँ जसले चिन्छ र उसले चाहिँ त्यो मान्छेको प्रशंसा गर्न सक्छ, जसले जानेछ त्यो व्यक्तिको चाहिँ प्रशंसा गर्न सक्छ। अनि त्यसले गर्दा प्रशंसा अनि आराधनाको कुराहरूमा चाहिँ जो व्यक्तिलाई चिन्छ उहाँलाई चाहिँ आराधना प्रशंसा गर्न सक्छ।
परमेश्वरलाई विशेष गरेर आराधना किन गर्नुपर्छ?
हजुर, विभिन्न व्यक्तिहरूले पनि सोध्ने गर्नुहुन्छ, हजुरले पनि सोध्नुभयो, धन्यवाद। परमेश्वरलाई प्रशंसा गर्नुको तात्पर्य एउटै हो कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। अनि अर्को कुरा अनि हामी क्रिस्चियन जगतमा भएका अनि क्रिस्चियन हाम्रो जवानहरूले विशेष गरी त परमेश्वरलाई प्रशंसा गर्ने कारणै त्यही हो कि उहाँले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। यशायाह 43:21 र यशायाह 43:7 हामी त्यो पनि पाउँछौँ। अनि भजनसङ्ग्रहको पुस्तकमा पनि परमेश्वरलाई नै प्रशंसा गरेको कुराहरू पाउँछौँ। अनि सास हुने हरेक प्राणीले पनि। त्यसै गर्दा परमेश्वरलाई नै प्रशंसा गर्नुपर्ने कुरा चाहिँ यो छ कि परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ।
यो तपाईँले राम्रो कुरा भनिरहनु भएको छ, एकदमै आशिषित कुराहरू।
हजुर
यो नेपाली मण्डलीहरूमा विशेष गरेर तपाईँ पुरानो मण्डलीमध्ये एक चर्च, यो चाहिँ रामघाट चर्च, यसको आफ्नै इतिहास छ, आफ्नै यसको चाहिँ यसको गवाही छ, यसको यहाँबाट उत्पादन भएका लिडर पनि धेरै छन्।
हजुर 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 हजुर
यो मण्डलीको प्रभाव ठुलो छ नेपालभरि नै, नेपालभन्दा बाहिर।
हजुर हजुर
अब यो एउटा चर्चले यो म्युजिकमा विशेष गरेर म्युजिक र वर्सिपमा तपाईँले के फरक पाइरहनु भएको छ?
हजुर। विभिन्न चर्चहरू छ संसारमा, अनि विभिन्न चर्चहरूमा म जान्छु पनि। अनि विभिन्न चर्चहरूमा जाँदाखेरि कति चर्चहरूमा मलाई दुःख लाग्छ सम्झिँदा, म आफूमा चाहिँ कमजोरी छैन भन्न खोजेको होइन, तर ममा पनि कति कमजोरीहरू होलान्, तर पनि मैले कति चर्चहरूमा जान्छु कि भाडामा लिएर आएर बजाएर गए जस्तो, भाडामा लिएर आएर बजाएर गए जस्तो। तर म यो भन्छु कि म वर्सिप लिडर भएको कारणले गर्दा र आराधना जुन मैले लिडरको रूपमा कार्य गर्ने भएको कारणले गर्दाखेरि म यो जहाँ जान्छु अनि म आफै विभिन्न ठाउँहरूमा पनि जान्छु अनि मैले भन्छु कि म जहाँ जान्छु त्यहाँ चाहिँ केही काम हुनुपर्छ, कि अचम्मको काम हुनुपर्छ, कि परमेश्वरको त्यो भरपुरी अनि पवित्र आत्माको भरपुरी, कि गीतहरू गाउँदै गर्दा परमेश्वरको त्यो छुवावट, त्यो परमेश्वरको स्वर चाहिँ मानिसहरूले सुन्नुपर्छ। अनि म चाहिँ यो घोषणा गर्छु र म विभिन्न ठाउँहरूमा अहिलेसम्म पुगेँ अनि मानिसहरूबाट राम्रो फिडब्याकहरू पाउँछु। त्यसले गर्दा कति चर्चहरूमा म जान्छु कि बजाउँछ गाउँछ, मान्छेले पनि सुन्दैन अनि लिडिङ गर्ने सक्ने क्षमता हुँदैन, तर पनि लिडिङ गर्न खोजिरहेको हुन्छ, एकत्रित गराउन सक्दैन तर पनि काम चलाउ जस्तो भइरहेको हुन्छ कति चर्चहरूमा। होला सायद उहाँहरूले सिक्नलाई बाँकी नै, तर पनि मुख्य कुरा चाहिँ हामी आफै वर्सिप लिडरहरू कि आराधना गर्नलाई अगाडि परेकाहरू व्यक्तिहरू प्रत्येकजना चाहिँ हामी परमेश्वरसँगको सम्बन्धमा नजिक भएर अनि उहाँको स्वर चिनेर अगाडि बढ्यो भने परमेश्वरले हामीद्वारा मण्डली परिवारलाई नै अनि परमेश्वरको छुवावट अनि परमेश्वरको स्वर अनि परमेश्वरले सुनाउनुहुन्छ अनि सारा मण्डली मिलेर नै परमेश्वरलाई नै महिमा हुन्छ।
विशेष गरेर वर्सिप, आराधना, प्रशंसा यिनी एकदम एकअर्कामा सम्बन्धित छन्।
हजुर हजुर
यो नेपाली मण्डलीको लागि विशेष गरेर येशू क्रिस्टको शरीरको लागि, उहाँको देहको लागि हामी अङ्गहरूले मिलेर गर्नुपर्छ।
हजुर हजुर हजुर
अब यो मिलेर गर्दाखेरि कति बेलामा कति व्यक्तिहरू चाहिँ एउटा क्यासेट जस्तो मात्र छन्, अगाडिबाट गीत गाउँदा गीत गाइदिने अनि त्यसपछि एउटा क्यासेटको रूपमा मात्र अवस्थामा तपाईँले चाहिँ त्यस्ता व्यक्तिहरूलाई, एउटा क्यासेट जस्तै बज्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। कतिजना मैले अघि भने सुरुमै कि कतिजना गाउनुहुन्छ बजाउनुहुन्छ अनि भाडामा ल्याएर बजाए जस्तै मैले उदाहरण दिएँ कि कति चर्चहरूमा त्यस्तो पनि देख्छु कि बजाउने गाउने, तर मुख्य कुरा परमेश्वरसँगको सम्बन्धमा रहेर, परमेश्वरसँगको नजिक सम्बन्धमा रहिकन परमेश्वरको आवाज सुनेर अनि हामीले वर्सिप लिड गऱ्यौँ कि आराधना अनि स्तुति प्रशंसामा हामी अगुवाई गऱ्यौँ भने, लिडरको भूमिका गऱ्यौँ भने परमप्रभुले नै हाम्रो त्यो आराधनालाई चाहिँ परमेश्वरले नै त्यो सुगन्धित धूप लिएर अनि परमेश्वर चाहिँ खुसी हुनुहुन्छ कि हाम्रो आराधना परमेश्वरलाई मनपर्ने आराधना बन्छ।
यो वर्सिप, प्रशंसा, आराधना चाहिँ एउटा पर्फर्मेसन हो कि वा परमेश्वरलाई खुसी पार्ने हो?
हजुर हजुर, राम्रो क्वेसन सोध्नुभयो। हजुर, अनि हजुरले राम्रो क्वेसन सोध्नुभयो।
हजुर,
यो मानिसहरूले कतिचोटि जान्दैनन् कि आराधना भनेको चाहिँ मानिसहरूले लाई देखाउनलाई, खुसी हुनलाई। अनि म आफै पनि सुरुमा म ब्याकग्राउन्डमा म म्युजिकलाई मनपर्ने मान्छे, अनि चर्चमा बजाएको देख्दा मलाई नि साह्रै बजाउन मन लाग्थ्यो। अनि मलाई धेरै साथीहरूले पनि भने कि म पोखरामा बस्छु अनि पोखराको लेक साइडमा बजाउँ, हामी लेक साइडमा हामी ब्यान्ड खोलौँ भनेर भन्नुभयो। तर मैले चाहिँ त्यो भित्र अगुवाई, म परमेश्वरसँग नजिक भएँ, म सङ्गतिमा जाँदै थिएँ, म सानोबाट नै बाल सङ्गतिमा हुर्किएको कारणले गर्दा म चर्चमा लगाव थियो मेरो। अनि म जाँदा जाँदा म त्यो साथीहरूलाई बरु छोडेँ, तर मण्डलीमा चाहिँ अगुवाई गर्न खोजेँ। तर मैले कति चर्चहरूमा जान्छु कि कतिजना व्यक्तिहरूले दुई धारे कुराहरू, यता व्यक्तिलाई उचालेको, यता परमेश्वरलाई उचालेको त्यस्तो पनि देख्छु। तर म समग्रमा भन्छु कि परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वर मित्र हुनुहुन्छ। अनि परमेश्वरलाई चाख्नेहरूले चाहिँ, परमेश्वरलाई आराधना गर्नेहरूलाई चाहिँ परमेश्वरले नै सबै कुराहरू दिनुहुन्छ, जुटाउनुहुन्छ अनि परमेश्वरलाई नै आफ्नो महिमा चाहिँ लिनुहुन्छ। किनकि परमेश्वर चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर, अनि उहाँलाई मनपर्ने नै आराधना हो, अनि उहाँलाई मनपर्ने नै प्रशंसा, उहाँलाई प्रशंसा गर्ने कुरा चाहिँ हो।
भनेपछि प्रशंसा आराधनाले पूर्ण रूपमा उहाँसँगलाई केन्द्रित बनाएर हामीले गर्नुपर्छ।
हजुर हजुर हजुर, होइन होइन, हजुर, होइन, यो हजुर परमेश्वरलाई दिनुपर्ने आदर हो यो चाहिँ परमेश्वरलाई।
यो एउटा पर्फर्मेसन होइन, एउटा रक स्टार होइन, यो कुनै एउटा सुपर स्टार होइन, यो विशुद्ध। यो विशेष गरेर वर्सिप आराधनालाई के के कुरामा ध्यान दिनुपर्छ? किनकि अब कति व्यक्तिहरूले यो जानिरहेका हुँदैनन्, कुन गीतमा कुन बेला गाउने, कसरी उठाउने, कसरी चाहिँ गर्ने, केही छ यसका केही आधारभूत शिक्षाहरू?
हजुर, ए हजुर, ए हजुर हजुर, म विभिन्न ठाउँहरूमा जान्छु अनि म विभिन्न ठाउँहरूमा मैले तयारी गरेर जान्छु। कति ठाउँमा पावर पोइन्टबाट देखाउन मिल्छ देखाउँछु र म भन्छु। हामी वर्सिप लिडरहरू, म विशेष गरी वर्सिप लिडरको रूप बारेमा म बोल्दछु कि कति मण्डलीहरूमा वर्सिप लिडरले चाहिँ कति कुराहरू हामीले त्यसमा भूमिका खेल्नुपर्ने हुन्छ, उहाँहरूले खेल्नुहुन्न। कतिचोटि हामी जस्तै वर्सिप लिडरले हाम्रो वर्सिप टिमप्रति आई कन्ट्याक्टहरू गर्नुपर्ने हुन्छ। कतिचोटि गीत सिद्धाउन पर्यो, आई कन्ट्याक्ट, हातको इसाराहरू नाच्ने, फेरि कोरस रिपिट गर्नु पर्यो, कसरी गर्ने, फेरि यो गीतलाई गाउन पर्यो कसरी भन्ने, अनि यो कुराहरू चाहिँ वर्सिप लिडरले जानेको हुँदैन कति चर्चहरूमा। तर हामीले यो कुरा आई कन्ट्याक्टबाट कि हातको इसाराबाट कोरस गाउने हो भने हामीले सी भनेर देखाउन सक्छौँ कि हामीले आई कन्ट्याक्टबाट कि हातको इसाराले बिस्तारै बन्द गर्ने तरिकाहरू कि विभिन्न कुराहरू यो चाहिँ वर्सिप लिडरले सिकाउनु पर्ने कुराहरू हुन्छ। यो चाहिँ नेपाली क्रिस्चियन मण्डलीहरूले कि नेपालमा भएका मण्डलीले यो सिक्नु अपरिहार्य नै छ।
तपाईँ लामो समयदेखि 8 देखि 10 वर्षसम्म तपाईँ वर्सिप लिडरबाट काम गरिसक्नु भएको छ।
हजुर
नेपालमा थाहा छ नि तपाईँलाई राम्रोसँग, अहिले हेभी मेटल, मेटल, ऱ्याप होइन, यो पनि मण्डलीमा बिस्तारै छिर्दैछ।
हजुर हजुर हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
राम्रो क्वेसन गर्नुभयो। म यसलाई चाहिँ कसरी लिन्छु भने परमेश्वरलाई मनपर्ने चाहिँ आराधना उहाँलाई नै प्रशंसा हो। तर कुनै पनि गीतमा मेटल बजेछ अनि व्यक्तिलाई अर्कै व्यक्तिलाई उचाले हामी सुन्छौँ कति गीतहरू, तपाईँले आफैले पनि अनुभव गर्नुभएको छ, मेटल गीतहरू कति शैतानलाई नै उचालेको छ। शैतान म तिमीसँग प्रेम गर्छु, म तिमीसँग नजिक हुन्छु, अब म तिमीलाई मन पराउँछु भन्ने कुराहरू कति कुराहरू इङ्ग्लिसमा हामी बुझ्दैनौँ, तर त्यो गीतहरू गाइरहेको हामी विभिन्न ठाउँहरूमा देख्छौँ कि त्यो दुष्टलाई नै उचालेको कुरा। तर परमेश्वरलाई भन्नुभएको छ कि उहाँलाई मनपर्ने चाहिँ आराधना होइन। अनि यशैया 43:21 मैले त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गर्नु भनेर मेरो निम्ति मैले बनाएँ, उहाँले बनाउनु भएको नै उहाँकै निम्ति हो भने हामीले गाउने गीतहरूमा कि बजाउने बाजाहरूमा परमेश्वरलाई उचाल्छ भने त्यो सही हो। तर त्यो बजाउने कुराहरूले व्यक्तिलाई उचाल्छ कि व्यक्तिलाई उफार्छ भने त्यो चाहिँ गलत हो, पर त्यो चाहिँ होइन। तर सङ्गीतले कि गाउने गीतहरूबाट कि बज्ने कुराहरूबाट परमेश्वरलाई नै महिमा दिन्छ अनि मण्डली परिवार नै मिलेर कि हामी सबैजना मिलेर परमेश्वरलाई नै उचाल्ने काम गर्छ भने त्यो चाहिँ महत्त्वपूर्ण, त्यो चाहिँ राम्रो हो। अनि त्यो गीत चाहिँ त्यसरी नै हामी गाउन सक्छौँ।
तपाईँको विचारमा यी नेपाली मण्डलीमा प्रवेश गर्नु आवश्यक छ कि छैन?
यो यस्तो म्युजिकहरू परमेश्वरलाई उचाल्ने गीत छ भने हामी गर्न सक्छौँ, तर यो व्यक्तिहरूलाई कि त्यो अरू त्यो मान्छे उचाल्ने गीतहरू चाहिँ प्रवेश गर्नु चाहिँ त्यो मलाई राम्रो लाग्दैन, किनकि मान्छेलाई उचाल्नु यो चाहिँ उचित छैन।
छैन।
असल एउटा वर्सिप लिडर
हजुर
बन्नको लागि कति प्र्याक्टिस चाहिन्छ हैन, कति परमेश्वरसँग समय बिताउनुपर्छ, कति बाइबल पढ्नुपर्छ।
हजुर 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 हजुर। राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद। कति मण्डलीहरूमा मैले यस्तो देख्छु कि वर्सिप लिडर एउटा गीत गाउन जाने हो, त्यत्तिकै वर्सिप लिडरको रूपमा उसलाई भूमिका दिइहालेको हुन्छ। अनि किनकि त्यहाँ कोही पनि हुँदैन, अनि त्यो गर्नु पनि राम्रो हो, किनकि परमेश्वरलाई नै महिमा हुन्छ अनि मण्डली परिवारलाई नै उसले डोर्याइरहेको हुन्छ। त्यसले गर्दा बाइबल यति पढ्यो उति पढ्यो कि यस्तो गर्यो अनि उसले यस्तो बजाउन जाने भन्नुभन्दा पनि परमेश्वरसँगको सम्बन्धमा रहेर उसले वर्सिप लिड गर्ने हो। जस्तै शनिबार हुन्छ, हामी कतिजना चाहिँ शनिबारको लागि हामी प्रिपेयर तयारी गर्दैनौँ हामी, अनि हामी तयार नगरिकन हामी डाइरेक्ट शनिबार स्टेजमा पुग्छौँ अनि हामी एउटा कोर्स गाएर सुरु गरिहाल्छौँ। हो, त्यसले मानिसहरूले त बुझ्दैन, तर पनि मान्छेले तयारी भएको नभएको मान्छेले नबुझ्ला कि कति मान्छेले त बुझ्ला यो मान्छे तयारी साथ आएको भनेर, तर परमेश्वरले चाहिँ हृदयको जाँच गर्नुहुन्छ। हृदय तयारी भएर परमेश्वरको वचन लिएर अनि परमेश्वरको वचन अध्ययन गर्दै अनि हामी त्यो मण्डली परिवारलाई नै तयारी गरेर आराधनामा उचाल्यौँ भने अनि त्यो परमेश्वरलाई नै मनपर्छ। अनि मण्डलीले पनि त्यो अनुभव गर्छ कि शान्तिको अनुभव, किनभने मण्डलीभित्र छिर्ने चाहिँ सबै शान्तिमा आएका हुँदैनन्, बिरामी लुला लङ्गाडाहरू कि विभिन्न परिस्थितिबाट चिन्तामा पिरमा आएका हुन्छ। अनि आज हामीले यो जान्नु छ कि मण्डली परिवारभित्र, मण्डलीमा परिवारमा जब मण्डलीभित्र आउनुहुन्छ अनि हामीले गाएको गीतहरूबाट त्यो व्यक्तिहरूले शान्ति पाउनुपर्नेछ, त्यो हामीले गाएको गीतहरूबाट त्यो व्यक्तिले आनन्द महसुस गरेर जानुपर्नेछ। हामीले गाए बजाएको त्यो म्युजिकबाट मान्छेहरू के आनन्दित भएका छन् त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले विचार गर्नुपर्ने यो कुराहरूलाई मध्यनजर गर्दै हामी चाहिँ लिड चाहिँ हामी गर्न सक्छौँ।
मैले लगभग 15-16 वर्षको क्रिस्चियन मेरो जीवनमा, मेरो आफ्नो अनुभवमा
हजुर हजुर हजुर
कति व्यक्तिहरू वचन बोल्दाखेरि सुतेको मैले देखेको छु, निदाएको देखेको छु।
हजुर हजुर
तर मैले अहिलेसम्म कहिले पनि वर्सिप गर्दा निदाएको मैले देखेको छुइनँ।
हजुर
भनेको एक प्रकारले प्रवचन बाँड्नुभन्दा वर्सिप लिडर चाहिँ तुलनात्मक रूपमा मैले अलि सक्रिय, अलि मान्छेलाई चाहिँ प्रभुको नजिक ल्याउने काममा उसको ठुलो योगदान हुन्छ।
हजुर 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 हो
र वर्सिप लिडरले पूर्ण रूपमा तयारी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हो एकदम
ऊ चाहिँ एउटा एक प्रकारले चाहिँ परमेश्वरमा नजिकमा लग्ने एउटा परमेश्वरको रक स्टार जस्तै हो।
हो हो परमेश्वरलाई उचाल्ने।
र अब यो यसमा चाहिँ ठुलो तयारी हुनुपर्छ नि होइन, पूर्व तयारी के के गर्नुपर्छ पूर्व तयारीको लागि?
हजुर हजुर हजुर। पूर्व तयारी भनेर ठ्याक्कै यही त हुँदैन, तर पनि हाम्रो सन्दर्भमा कि म एउटा वर्सिप लिडरको सन्दर्भमा म मेरो बारेमा भन्नुपर्दा जब हाम्रो धेरैजना हुनुहुन्छ वर्सिप लिडरहरू, अनि हामी पालै पालो गर्ने क्रममा मेरो पालो जो पहिल्यै थाहा भएको हुन्छ, त्यसपछि मैले तयारी गर्छु, म बाइबल अध्ययन गर्छु कि मलाई यस्तो लाग्छ कि अहिले मैले विभिन्न ठाउँमा जान्छु र भन्छु मलाई यूहन्ना 3:16 त्यो खुर हे सबै थाकेका र बोझले दबेका म कहाँ म तिमीलाई विश्राम दिनेछु, मत्ती 11:28 यी खण्डहरू पढ्यो भने पनि मलाई आराधना गर्न मन लाग्छ। किनकि मैले जब मण्डली आफ्नै मण्डलीमा पनि गएको हप्तामा पनि मैले यो मत्ती 11:28 हे सबै थाकेका र बोझले दबेका हो म कहाँ म तिमीलाई विश्राम दिनेछु भनेर परमप्रभु हुनुहुन्छ, हामी ताली बजाउँदै महिमा दिउँ भनेर मैले मण्डलीलाई भने। अनि जब त्यो माहौल तातियो अनि परमप्रभुलाई हामीले महिमा दियौँ, अनि त्यो चाहिँ अनि त्यो माहौल नै एउटा आशिषित माहौल भयो, त्यो माहौल नै परमेश्वरलाई केन्द्रबिन्दु बनाउने माहौल भयो, अनि परमेश्वरलाई नै हामी माहौल दियौँ। त्यसले गर्दा हाम्रो हृदयमा आगो बल्नु हो भने बाइबल अध्ययन पनि जरुरी छ, अनि यो चाहिँ अपरिहार्य नै छ यो कुरा चाहिँ।
पूर्व तयारी आवश्यक छ।
हजुर
यो यसका विभिन्न आयामहरू छ, यसका आफ्नै सिद्धान्तहरू छन्, आफ्नै मण्डलीका केही कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो
तपाईँले राम्रो कुरा गर्नुहुन्छ। एउटा कुरो, बाहिरको जब हामीले गीत सुन्छौँ त्यसको म्यासेज फरक छ।
हजुर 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 हजुर
कुनै भत्काउने हुन्छ, कुनै निर्माण गर्ने हुन्छ, कुनै रुवाउने हुन्छ, कहिले दुःखमा मानिसले सुसाइड गर्न पनि पुगेको हामीले देखेका छौँ।
हो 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 हजुर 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 हजुर
यसका आयामहरू, यसका होइन शिक्षाहरू, यसका म्यासेजहरू फरक छन्। तर क्रिस्चियन सङ्गीतले त खालि येशूमा केन्द्रित गर्ने र निर्माण गर्ने मात्र गर्छ होइन, यो चाहिँ महत्त्वपूर्ण छ।
हजुर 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 हो।
तर हामीले बाहिरका मान्छेहरूले क्रिस्चियन गीत सुन्नुपर्छ भन्ने तपाईँ कति मान्यता राख्नुहुन्छ?
तर हामी क्रिस्चियन भएको कारणले गर्दा, हामी ख्रिस्टलाई चिनेको कारणले गर्दा, ख्रिस्टसँग सँगसँगै हिँड्ने भएको कारणले गर्दा हाम्रोले सुन्ने गीत चाहिँ कस्तो छ, हाम्रो मोबाइलमा कस्तो, हाम्रो ग्याजेटहरूमा कस्तो गीतहरू छ अनि कस्तो भिडियोहरू छ, त्यो चाहिँ सोच्नु आवश्यक छ। अनि यो चाहिँ हामी यो मण्डली परिवारलाई चाहिँ हामी यो बुझ्नु पनि आवश्यक छ। अनि मण्डली परिवार मात्र होइन, हामी वर्सिप लिडर कि वर्सिप टिमले पनि त्यो बुझ्नु छ कि हामीले केमा ध्यान दिएका छौँ, के छ हाम्रो ग्याजेटहरूमा, मोबाइलहरूमा के छ, हाम्रो ल्यापटपहरूमा के छ, त्यसलाई चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा दैनिक रूपमा चाहिँ हुर्काउन चाहिँ मद्दत गर्छ, व्यक्तिलाई होइन। अनि हामी सुन्छौँ कि सेकुलर गीतहरू प्राय व्यक्तिलाई उचालेको हुन्छ कि सेकुलर गीतले कुनै पनि चिजलाई मात्रै फोकस गरेको हुन्छ, तर क्रिस्चियन गीतहरूमा चाहिँ येशूलाई नै फोकस गरेको हुन्छ।
अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
हजुर, अन्तिममा म परमप्रभु परमेश्वरलाई पनि धन्यवाद दिन्छु, किनकि परमेश्वरले नै यो दिन दिनुभयो अनि आजको दिनसम्म मलाई यो अवस्थासम्म ल्याउनु भयो। अनि म जहाँ जान्छु अनि म त्यही भन्छु कि म जहाँ जान्छु, म जहाँ पाइला टेकेर म वर्सिप लिड गर्छु, मेरो झन्कारसँगै पवित्र आत्माको भरपुरी त्यो मण्डलीमा आएका प्रत्येकजनामा बिरामी अवस्थामा कि अशान्ति अवस्थामा हुन्छ, प्रत्येकजनामा त्यो शान्ति म येशूको रिलिज गर्दछु र बोल्छु पनि म त्यतिखेर। अनि म यही बोल्दछु कि अहिले पनि अन्तमा कि हामी मण्डली परिवारलाई अगुवाई गर्ने व्यक्तिहरू विशेष गरी जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले पहिला थाहा पाउनु भएको थिएन, यो कुराहरू सिक्नु आवश्यक छ। अनि यो कुराहरू मैले बितेका दिनहरूमा नि विभिन्न ठाउँहरूमा मैले सिकाइरहेको छु। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु कि हामी परमेश्वरमा पूर्ण तयारीका साथ जाउँ अनि परमप्रभुलाई नि मनपर्ने आराधना गरौँ अनि म परमेश्वरलाई नि महिमा दिउँ। अनि त्यो परमेश्वरलाई मनपर्छ अनि परमेश्वरले नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि अन्तमा म यो पनि भन्न चाहन्छु कि अहिले हेर्दै गर्नुभएको वचन टिभीलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि तपाईँले यसलाई बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ।
हुन्छ आशिषजी, तपाईँको यो आशिषमय समयको लागि, तपाईँले आशिषमय विचारहरू आफ्नो राखिदिनु भएको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, हुन्छ, हजुर, हस्, धन्यवाद, जय मसीह।
हस्, जय मसीह।